नमस्कार अनि हार्दिक स्वागत छ माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई। माउन्टेन फोकसको आजको यो नयाँ श्रृङ्खलामा हामी धेरै धेरै स्वागत गर्दछौँ। दर्शकहरू, माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा हामी जुन खालको सरकारको अहिले कामको कारवाहीको परिस्थिति छ, सरकारले आफ्ना गतिविधिहरूलाई जनता पक्षी बनाउनका लागि लामो समयको जुन नाकाबन्दी र त्यसबाट उत्पन्न परिस्थितिका कारण आम जनजीवन जुन प्रभावित बनेका थिए, सरकारका संयन्त्रहरू पनि यस कारणले त्यति कामयाब हुन नसकेका आरोपहरू लागिरहेका थिए। त्यसका बीच अहिले नाकाबन्दी खुलेको छ, प्रधानमन्त्रीको भारत भ्रमण चलिरहेको छ। सरकारको अहिलेको काम कारवाही के छ, यो विषय लगायत सम्बन्धित विभागका कुराहरू पनि गर्नका लागि हामीले वन तथा भू संरक्षण मन्त्री अग्निप्रसाद सापकोटालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। मन्त्रीज्यू, हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर, हार्दिक धन्यवाद।
र यो सरकार अहिले यति बेला के गरिराखेको छ?
अहिले सरकार त अब दुई पक्षीय सम्बन्धलाई सुमधुर बनाउने, अलिकति न्यानो बनाउने र अब त्यसलाई सुदृढ गराउने दिशातिर क्रियाशील छ। अब हामीलाई यो कुरा थाहा छ कि अहिले प्रधानमन्त्रीज्यू भारतको भ्रमणमा हुनुहुन्छ र अब सरकारले यो पुनर्निर्माणमा अनि त्यसै गरी विकास निर्माणमा 1 2 3 गरेर भन्दाखेरि लोड सेडिङमा लगायतका विषयहरूमा राम्रो तयारी गरिसकेको छ। अब बिस्तारै अब यो नाकाबन्दी सहज खुलेसँगै परिस्थिति सहज हुने बित्तिकै सरकारले तीव्र गतिमा आफ्नो कामलाई अगाडि बढाउँछ।
नाकाबन्दी खुलिसकेका छ, तर अहिले पनि जस्तो वस्तुभाउहरूको अभाव कायमै छ भन्ने आम जनताको गुनासो छ। त्यस भएर सरकारको प्रभावकारिता जुन अहिले एउटा सहजता उत्पन्न भइसक्दाखेरि पनि सरकारले भने जस्तो प्रभावकारिता देखाउन सकेन कि भन्ने खालका टिप्पणीहरू छन्, यसमा के भन्नुहुन्छ?
अब यसमा चाहिँ अहिले मैले पनि त्यस्ता छिटपुट खबरहरू सुनेको छु र हाम्रो अस्तिको मन्त्री परिषदको बैठकमा पनि यसबारेमा निकै लामो छलफल भएको थियो। अब यदि कसैले बदमासी गर्छ भने त्यसलाई कडा कारवाही गर्ने, अनुगमन गर्ने र अब नाका खोलेको भनिसकेपछि पनि जनताले दुःख पाउनु सर्वथा बेठिक कुरा छ र त्यसमा आपूर्ति मन्त्रालयले अर्थात् गृह आपूर्ति मन्त्रालयको आपसमा अर्थ ले चाहिँ समन्वय गरेर अनुगमन गर्ने, तत्त ठाउँमा चाहिँ आवश्यक परे कारवाही पनि गर्ने भन्ने कुरामा मन्त्री परिषदको स्पष्ट निर्देशन छ। त्यसै अनुसार अब आजै मात्र पनि चाहिँ गृह सचिवसित, आपूर्ति मन्त्रीसितै चाहिँ मेरो पनि कुराकानी भएको थियो। अब स्टेप लिनुपर्छ, अब पनि जनताले दुःख पाउनु हुँदैन भन्ने कुरामा हाम्रो समझदारी भएको छ।
र अब यो नाकाबन्दीका कारणले हामीले धेरै तपाईँको नयाँ कामहरू अथवा विकास निर्माणका कामहरू जुन अबको संविधान कार्यान्वयनको चरण छ ती लगायतका कामहरूमा एक खालको अवरोध सिर्जना भइराखेको थियो। नाका खोलिसके पछाडि जनजीवन सामान्य भएपछि संविधान कार्यान्वयनको मुद्दा कसरी अगाडि बढ्छ अब? किनभने मूल दायित्व त यो छ, अहिले पहिलो काम भनेको छ।
ठिक भन्नुभयो। अघि नै मैले भन्दाखेरि अब जस्तो अहिले तत्कालका लागि एकदम तीव्र स्तरमा गर्नुपर्ने पुनर्निर्माण, भूकम्पबाट क्षति भएका संरचनाको पुनर्निर्माण नै हो। त्यसदेखि बाहेक फेरि संविधान कार्यान्वयनको कुरा पनि हाम्रो ऐतिहासिक कार्यभार नै हो। हामी जति छिटो संविधानलाई ठिक ढङ्गले व्याख्या गर्दै कार्यान्वयन गर्न सक्छौँ त्यति छिटो चाहिँ फेरि अरू सबै कामका चाहिँ ढोकाहरू खुल्छन्, मार्ग प्रशस्त हुन्छ। अहिले 150 भन्दा बढी चाहिँ कानुन संशोधन गर्नका लागि चाहिँ प्रस्ताव तयार भइसकेको छ। अब फेरि चाहिँ बस्ने संसदको बैठकमा ती प्रस्तुतहरू हुन्छन्। त्यसै गरी हामीले कानुन संशोधन गर्नका लागि उच्चस्तरीय समितिहरू पनि बनाइसकेका छौँ। त्यसकारण यो संविधान कार्यान्वयनको विषय अनि त्यसपछि गएर चाहिँ यो पुनर्निर्माणको विषय, विकास निर्माणको विषय, लोड सेडिङ अन्त गर्ने विषय, अरू चाहिँ संविधानले निर्दिष्ट गरेको अनुसार चाहिँ यो सङ्घीय संरचनाको सम्बन्धमा चाहिँ छलफल, बहस, अन्तर्क्रिया गर्ने विषय, अब यी सबै एकैसाथ अगाडि बढ्छन्।
अब मूल विषयहरूमा जे विमतिहरू थियो त्यसमा कुरा अझै मिलेको छैन। जस्तो यहाँ राजनीतिक संयन्त्र बनाएर प्रधानमन्त्री उता जानुभयो, तपाईँहरूले यो काम गर्नुभयो, तर जसलाई सहमतिमा ल्याउनु पर्ने थियो उहाँहरूले यो मान्दैनौँ भनेर त्यहाँ वक्तव्य दिनुभयो उहाँहरूले फेरि। भनेपछि यो जुन तराई मधेससँगको असमझदारी छ, यो असमझदारीले देशको आर्थिक अवस्था पनि नाजुक भयो, मुलुकलाई यो नाकाबन्दीको सम्म असर एक खालको चाहिँ एउटा बाध्यात्मक परिस्थिति सिर्जना भयो। अब पनि यो राजनीतिक समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा यथोचित निर्णय केही भइसकेका छैन, अन्यल कायमै छ।
अब यसमा अब राजनीतिक समिति बनाउने भन्ने निर्णय त गरिएको छ। अब त्यसमा संयोजक मात्रै तोकिएको छ। त्यहाँ स्वाभाविक रूपमा काङ्ग्रेस, एमाले, माओवादीका प्रतिनिधिहरू रहने कुरा छँदैछ। त्यसका साथसाथै अब अलिकति भ्रमणको तिथिमिति पनि आइहाल्यो। क्रिया कार्य गर्न अलि समयदेखि नै नथालेको हुनाले पनि अलि हतार हतार भयो। अलि गृह कार्य गर्ने समय हुँदो हो त निष्कर्षमा पुग्थ्यो नै, त्यस्तो अड्किनु पर्ने विषय थिएन। तर 5 गते चाहिँ अलिकति नजिक नजिक पुगेको थियो, 6 गते भइहाल्यो, 7 गते त फेरि भ्रमण प्रधानमन्त्रीको टोली जानुपर्ने भइहाल्यो। त्यस कारणले गर्दा अड्केको हो। मलाई के विश्वास छ भने प्रधानमन्त्री भारतबाट फर्कन साथ फेरि वार्ता सुचारू हुन्छ, वार्ताले गति लिन्छ र एउटा निष्कर्षमा पुग्छ। अहिले तुलनात्मक हिसाबमा मधेस केन्द्रित दलका नेताहरूको भनाइ पनि अलिकति राम्रो वातावरण तयार पारिएन, अलिकति बढी ध्यान केन्द्रित गरिएन भन्ने मात्रै छ। धेरै ठुलो चाहिँ असन्तुष्टि अथवा विरोध त्यसमा छैन। सहमति समिति बनाउनेमा त सैद्धान्तिक रूपमा करिब करिब सहमति नै भएको छ। त्यहाँ केही भाषाहरू होइन मा अलिकति समझदारी कायम गर्नुपर्ने थियो। अब त्यो भाषा मिलाउनका लागि पनि हामीले मन्त्री परिषदमा छलफल गरेर सकेसम्म लचिलो, अब जस्तो आन्दोलन केन्द्रित दलहरूले चाहिँ उठाएका विषयहरूमा चाहिँ सम्बोधन गर्नका लागि, निष्कर्षमा पुग्नका लागि भन्ने हिसाबले पनि चाहिँ भाषाहरू प्रयोग गर्न सकिन्छ, त्यसमा लचिलो हुने भनेर मन्त्री परिषदले पनि निर्णय गरिसकेको छ। त्यहाँ केही भाषा मिलाउनेदेखि बाहेक होइन, सैद्धान्तिक रूपमा नीतिगत रूपमा यो समिति उच्च स्तरीय राजनीतिक समिति बनाउने कुरामा विमति छैन। त्यसकारण मलाई लाग्छ छिट्टै फेरि समझदारी हुन्छ र त्यो सङ्केत पनि देखा परेको छ। अब भारतले पनि चाहिँ निकै राम्रो स्वागत सत्कार गरेको छ नेपालको प्रधानमन्त्रीलाई। भारतीय पक्ष एउटा जनस्तरमा पनि यसको सकारात्मकै प्रभाव परेको छ। मिडियाले पनि राम्रैसित कभरेज गरेको छ र यी समग्र परिस्थितिलाई हेर्दा के लाग्छ भने भारतले अलिकति विवेक पुगेन कि विगतमा नेपालप्रति गर्ने हाम्रो व्यवहारमा कूटनैतिक परिपक्वता पनि भएन कि भनेर चाहिँ महसुस गरेको चाहिँ प्रतीत हुन्छ। त्यसकारण ती सबै कुराहरूलाई ध्यान दिँदाखेरि चाहिँ अब निश्चय पनि परिस्थिति सहज हुन्छ। र मुख्य कुरा चाहिँ मलाई अझ के लाग्छ त भन्नुहुन्छ भने त्यो बाह्य परिस्थिति पनि चाहिँ सकारात्मक बन्दै गएको राम्रो कुरा हो, तर त्योभन्दा पनि मुख्य कुरा र महत्त्वपूर्ण कुरा भने चाहिँ हाम्रो आन्तरिक एकता नै हो। हामी आन्तरिक रूपमा एकताबद्ध भयौँ भने चाहिँ फेरि
तपाईँले भने जस्तै तपाईँको चाहिँ यो छिमेकी भारतले अपनाउने रवैया अथवा उसले लिने नीति, उसले दिने, उसले गर्ने व्यवहारमा आधारित छ नि यो तपाईँको चाहिँ के अरे तराई मधेसको आन्दोलन, उसले उठाएको राजनीतिक एजेन्डा, यो त मान्नै पर्छ नि होइन?
अब त्यसलाई पनि मान्नुपर्छ, अहिले यसलाई पनि मान्नुपर्छ। किनभने विश्व राजनीतिक रङ्गमञ्चमा एउटा महत्त्वपूर्ण राजनीतिक शक्ति केन्द्रका रूपमा विकास भइरहेको भारतले होइन नेपाललाई त्यो चाहिँ एक प्रकारले अन्तर्राष्ट्रिय मूल्य मान्यता होइन को चाहिँ सम्मान गर्नुपर्ने ठाउँमा होइन अलिकति चाहिँ भनौँ न आफ्ना चाहिँ इन्ट्रेस्टहरू चाहिँ अलि सम्बोधन गर्नका लागि जुन खालको चाहिँ विधि, जुन खालको चाहिँ तरिका अपनाएको थियो नि त्यो चाहिँ बेठिक भयो कि भन्ने महसुस गरेको सन्दर्भमा अब सहज हुँदै जान्छ भन्ने हामीलाई लाग्छ। अहिले भारतले चाहिँ अलिकति हाम्रो कूटनीतिमा, हाम्रो चाहिँ व्यवहारमा चाहिँ अलिकति पाकोपन नभएको कुरा चाहिँ महसुस गरेको जस्तो किन लाग्छ भने अब वास्तवमा भारतमै पनि चाहिँ होइन राजनीतिक पार्टीका विपक्षी दलका नेताहरूले भन्नु त एउटा कुरा, बुद्धिजीवीहरू होइन चिन्तकहरू, राजनीतिक विश्लेषकहरू र संसारैभरिको चाहिँ ध्यान एक प्रकारले खिच्यो र अन्तर्राष्ट्रिय राजनीतिक रङ्गमञ्चमा भारतको छवि चाहिँ त्यति राम्रो देखिएन। यस अर्थमा अलिकति समीक्षा गरेको हुनुपर्छ भारतले, होइन?
त्यसको असर यता पर्छ नि
पर्छ, पर्दै पनि छ,
भने। त्यसो भए अब आगामी दिनमा नेपाली जनताले यस प्रकारको जुन हामीले दुःख बेहोर्यौँ, एउटा इतिहासको एउटा नकारात्मक पाटो भन्नुपर्छ यसलाई, यो नदोहोरिएला भनेर आशावादी हुने ठाउँ छन् है।
आशावादी हुने ठाउँ छ र यसबाट हामीले गम्भीर समीक्षासहित पाठ त सिक्नुपर्छ। यो हाम्रा लागि चाहिँ ठुलो चाहिँ ऐतिहासिक पाठ भएको छ, किनभने हामीले 27 सालमा पनि नाकाबन्दी भयो, 45 सालमा पनि नाकाबन्दी भयो, त्यसबाट सिक्न सकेनौँ, होइन? सधैँभरि चाहिँ हामी इतिहासका चाहिँ असाध्य चाहिँ पीडादायी क्षणहरूलाई बिर्सिने खालका भयौँ, हामी आत्मनिर्भरतातिर चाहिँ अगाडि बढ्न सकेनौँ। यसबाट हामीलाई चाहिँ ठुलो पाठ प्राप्त भएको छ, शिक्षा प्राप्त भएको
होइन, प्राप्त त भयो मन्त्रीज्यू, तर त्यसबाट पाठ सिक्दै हामीले पाठ मात्रै सिकेर चुप्प लागेर बस्ने भन्दा पनि विकल्पहरू सोच्ने, आफूलाई आत्मनिर्भर बनाउने जुन खालका अवसर अथवा जुन एउटा चाहिँ प्रकाश हाम्रो भनौँ न हामीले हाम्रो आँखा नपुगिरहेको ठाउँमा पारिदिएको छ यो घटनाले, त्यो लेभलको काम हामीले बाहिर देखिने हिसाबले गरेनौँ नि।
हो।
किनभने हामीले सुरुवाती चरणमा दुःख कष्टका बेलामा चाहिँ छिमेकी चीनसँग व्यापार विस्तार गर्ने लगायत थुप्रै कुरा गरेका थियौँ, तर अहिले फेरि त्यो कुरा अलिक ओझेल पर्या हो कि भन्ने लागिराखेको छ कि।
तपाईँले भनेको कुरा ठिक हो, हामीले पाठ सिक्न विगतमा त नसकेको हो, अहिले चाहिँ पाठ सिक्न हामीले जमर्को गरेका छौँ, प्रयत्न गरेका छौँ। त्यसको एउटा दृष्टान्त म के दिन चाहन्छु भनेदेखि यो इन्धनको वैकल्पिक भन्दा ऊर्जा पनि हो नि।
हो,
ऊर्जामा चाहिँ अहिले हामीले विशेष सरकारकै सबभन्दा बढी प्राथमिकता ऊर्जामै दिएर हामीले ऊर्जा सङ्कटकाल नै घोषणा गर्ने भनेर चाहिँ त्यो प्रस्ताव पनि पारित भइसकेको छ।
घोषणा भयो,
यस अर्थमा त भनौँ न एउटा ठुलो विडम्बना त भयो। 105 वर्षमा हामीले जम्मा अहिले यतिखेर चालु भएकै त 250 मेगावाट रहेछ क्या, कस्तो लज्जास्पद स्थिति छ नि। यो स्थितिको अन्त्य गर्नै पर्छ भनेर अहिले हाम्रो मन्त्री परिषदमा चाहिँ एकरूप समझदारी भएछ। र यदि हामीले चाहिँ अहिले जुन स्तरबाट होइन लोड सेडिङ अन्त्य गर्नका लागि चाहिँ एउटा ऊर्जा सङ्कटकालको घोषणा गरेका छौँ नि, यसलाई चाहिँ हामीले कार्यान्वयन गऱ्यौँ भने वास्तवमा चाहिँ यो पनि चाहिँ एउटा ठुलो चाहिँ फड्को हुनेछ र यसले नै आत्मनिर्भरताको दिशातिर लानका लागि एउटा मजबुत आधार तयार पार्नेछ। त्यसका साथसाथै तपाईँले भने जस्तै अरू कुराहरूमा नि आत्मनिर्भर हुनका लागि र अप्ठ्यारो परेको बेलामा, दुःख परेको बेलामा मात्रै चाहिँ हामीले चाहिँ अरू छिमेकीहरूको साथ खोज्ने होइन कि अब सहज स्थितिमा पनि सबैलाई चाहिँ समान खालको चाहिँ मित्रता कायम गर्नका लागि पहल र प्रयत्न गर्नुपर्छ।
गुहार्ने होइन
र अब हाम्रो त भूपरिवेष्टित जस्तो होइन, भारत वेष्टित जस्तो भयो के, यो भारत वेष्टित जस्तो अवस्थालाई चाहिँ अन्त्य गर्नै पर्छ र हामीले सबैसित, भारतसित पनि, चीनसित पनि, अझ बङ्गलादेशसित पनि, अरू को कोसित चाहिँ सम्भव हुन्छ ती सबैसित चाहिँ अझ सम्बन्धलाई चाहिँ गाढा सुदृढ बनाएर चाहिँ हामी आत्मनिर्भर हुनै पर्छ।
यतिन्जेल त्यस्तो।
यदि हामी आत्मनिर्भर हुन सकेनौँ भने यो नियति त दोहोरिरहन्छ।
अब यस प्रकारको जुन ऊर्जा सङ्कट घोषणा गरिकन ऊर्जालाई मुख्य प्रायोरिटी दिएर अगाडि बढ्ने भन्ने जुन सरकारको निर्णय छ, यो स्वागतयोग्य छ। तर अब यसमा समस्या छ र यसलाई प्रायोरिटीमा दिनुपर्छ भनेर मात्रै भएन, त्यहाँ लगानी ल्याउने कुरा छ मुख्य कुरा।
हो,
अहिले देखिएका केही ठुला आयोजनाहरूमा चाहिँ छिमेकी देश भारतले होल्ड गरेर बसेको छ। जस्तो पञ्चेश्वर परियोजना तपाईँको चाहिँ के अरे धेरै पहिला यो भएको थियो, अहिलेसम्म तपाईँको चाहिँ के अरे यसले नेपालले पाउनु पनि केही प्राप्त गरेका छैन। अब अपर कर्णालीदेखि लिएर थुप्रै अरू परियोजनाहरू भारत र भारत स्थित कम्पनीहरूको नाममा छन्, उनीहरूसँग सम्झौता भएको छ। अब यो नेपाल आफैले यस प्रकारका चाहिँ भनौँ न जलविद्युत आयोजनाहरू उत्पादन गर्न सक्दैन भने यो लगानी वृद्धिका लागि अर्को दोस्रो छिमेकी देशसँग पनि त हामीले आग्रह गर्न सक्छौँ नि, होइन?
सक्छौँ, बिल्कुल सक्छौँ, गर्नुपर्छ।
तपाईँ स्वयं यसअगाडि हुन त तपाईँको आफ्नो विभागको कुरा होला, तर पनि तपाईँ पनि चाइनाको भिजिट गरेर आउनु भएको छ केही समय अगाडि। त्यस्ता कुराहरू केही भए अथवा पूर्ववर्ती भिजिटमा जानेहरूसँगको भएका सम्झौताहरू के थिए, कुराहरू के थिए, सम्झौता त भएको छैन।
वास्तवमा म चीन भ्रमणमा जाँदाखेरि बहुआयामिक खालको चाहिँ छलफल बहस भयो र उहाँहरूले बडो प्रष्ट शब्दमा भने के हो भने तपाईहरुले संविधान जारी गर्नुभएको छ, अब संविधान जारी गरेकोमा बधाई दिँदै तपाईहरु अब आर्थिक विकासमा अगाडि बढ्नुपर्छ। हामीले बोलेको त दिन्छौँ नै दिन्छौँ नै, त्यसदेखि बाहेक पनि हामी लगानी बढाउनका लागि तयार छौँ। तपाईहरु भन्नुहोस्, हामी लगानी बढाउनका लागि तयार छौँ। त्यो जुनसुकै क्षेत्रमा हुनसक्छ, त्यो ऊर्जा क्षेत्रमा हुनसक्छ, त्यो शिक्षा क्षेत्रमा हुनसक्छ, स्वास्थ्य क्षेत्रमा हुनसक्छ। र उहाँहरूकै शब्दमा मैले तपाईलाई भन्नुपर्दा चाहिँ जीवन सुधारका परियोजनाहरू सञ्चालन गर्नका लागि आवश्यक परेदेखि हामी लगानी को ठुलो स्केल वृद्धि गर्न सक्छौँ भनेर उहाँहरूले वचन दिनुभएको छ। अब वनको त अब म वन मन्त्रालयकै निमन्त्रणामा, चिनिया वन मन्त्रालयकै निमन्त्रणामा गएको हुनाले त्यसमै बढी केन्द्रित भइहाल्यो। त्यहाँ चाहिँ प्राविधिक सहयोग, तालिम, प्रशिक्षणका अलावा जोलोजिकल गार्डन बनाउने, विधि विज्ञान प्रयोगशाला बनाउने, अनि त्यस्तै गरी चाहिँ सामुदायिक वनको अन्तर्राष्ट्रिय केन्द्र बनाउने, ग्रिन इकोनोमिक करिडोर बनाउने, यी सबै कुराहरूमा चाहिँ उहाँहरूले असाध्यै सकारात्मक कुराहरू गर्नुभएको छ। र खास गरी त्यहाँका अब चिनिया वन मन्त्री, पूर्व चिनिया वन मन्त्री अनि इम्बारको चाहिँ सह अध्यक्ष लगायत उहाँ चाहिँ त्यो चाङजे हुई जो ज्याङजमिनको बहिनी पनि हुनुहुँदो रहेछ, सहोदर बहिनी, र उहाँले चाहिँ दर्जनौँ चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाको नेतृत्व पनि गर्नुहुँदो रहेछ। उहाँले पनि चाहिँ हामी नेपालमा चाहिँ सहयोग गर्न इच्छुक छौँ, बाँस जन्ने उद्योगहरू सञ्चालन गर्नका लागि, बाँसबाट चाहिँ पुनर्निर्माण गर्नका लागि उहाँहरूले चाहिँ धेरै चाहिँ इच्छा जाहेर गर्नुभएको छ। एक दोस्रो अब निकट भविष्यमै चाहिँ एउटा गोष्ठी पनि हुँदैछ नेपालमा र अर्को वर्ष चाहिँ चीनमा चाहिँ एउटा ब्याम्बोको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन पनि हुँदैछ यस अर्थमा। र त्यसका साथसाथै चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको उपमन्त्री छन फोस्यान अनि त्यस्तै गरी चाहिँ अरू थिङ्क ट्याङ्कहरूसित पनि कुरा विहङ्गम विस्तृत बहुपक्षीय, द्विपक्षीय, बहुपक्षीय सबै विहङ्गम कुराकानी हुँदाखेरि उहाँहरू चीनमा के अरे चिनिया मित्रहरू नेपालमा लगानी बढाउन इच्छुक हुनुहुन्छ। सवाल के रह्यो त भन्दाखेरि हामीले अब त्यसलाई चाहिँ ठिक ढङ्गले चाहिँ ग्रहण गर्ने अनि त्यसपछि त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउने काममा हामी नै लाग्नुपर्छ। हाम्रो अवस्था कस्तो छ त भन्दाखेरि एउटा दृष्टान्त म तपाईँलाई दिउँ। पूर्व राष्ट्रपति महोदय रामवरण यादव गोङजाओमा चाहिँ एक्सपोको कार्यक्रममा जाँदाखेरि चिनिया राष्ट्रपति महामहिम सी जिनपिङले नेपालको राष्ट्रपतिलाई उपहार दिएको 14 अरब 94 करोड दिएको एक वर्षसम्म त खोज्नै लाग्यो। सदनमा कैयनचोटि कुरा उठाइयो र क्याबिनेटमा त्यो चाहिँ खोजेर अनि अहिले चाहिँ अर्नीको हाइवे विस्तार गर्ने भनेर निर्णय भइसकेको छ। हाम्रै तर्फबाट चिनियाहरूले अब भारतीयहरूले नि घोषणा गरेका रकमलाई चाहिँ हामीले चाँडै सम्झौता गरेर नीति योजना कार्यक्रम बनाएर लागू गर्न सकेका छैनौँ, तर यो स्थितिको अन्त्य गर्ने अठोट चाहिँ हामीले गरेका छौँ।
हामी यो सन्दर्भ फेरि जोड्नेछौँ दर्शकहरू। वन मन्त्री अग्नि सापकोटासँग सरकारको काम कारबाहीको समीक्षा र मुलुकको समसामयिक राजनीतिक सन्दर्भ र उहाँले नेतृत्व गरिरहेको वन मन्त्रालयका गतिविधि, नयाँ योजना लगायत विषयसँग पनि सम्बन्धित भएर कुराकानी हामी गर्दैछौँ। सन्दर्भ फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ। माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा हामी वन मन्त्री अग्नि सापकोटासँग कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई। जस्तो यहाँले एउटा सन्दर्भ यो ब्रेक अगाडि ल्याउनु भयो कि चीन सरकारले हाम्रो महामहिम राष्ट्रपतिका भ्रमणका बखत व्यक्त गरेको जुन दिएको उपहार स्वरूप दिएको पैसा हो, त्यो पैसा नै कता गयो भन्ने खालको परिस्थिति कसरी निर्माण भयो?
हजुर, धन्यवाद।
एउटा रोचक कुरा छ नि, यो अरबौँ रुपियाँ रहेछ।
त्यो अल्मलियो किन अल्मलियो भन्ने कुरा चाहिँ अब उदासीनता मात्रै होइन कि भने जस्तो पनि लाग्छ। जे होस् अल्मलियो
त्यो त जस्तो राष्ट्रिय स्तरको संस्था हो नि, राष्ट्रपति अथवा प्रधानमन्त्रीको भिजिट त्यो बखत भएका सम्झौता दिएका के अरे भन्नु प्रतिबद्धताहरूलाई यसलाई चाहिँ क्रियान्वयन गर्ने भने त ब्युरोक्राटहरूको काम हो, त्यो सबै एउटा संस्थाको ढङ्गले गर्नुपर्ने थियो, त्यो केही पाइपलाइनमै अगाडि बढाएको थिएन,
त्यही त बढाएको थिएन। परराष्ट्र मन्त्रालयले के भन्यो भनेदेखि यो त हाम्रो काम होइन, अर्थ मन्त्रालयको काम भन्यो। अर्थ मन्त्रालयले हामीलाई जानकारी नै थिएन भन्यो। यसरी चाहिँ अड्किरह्यो। वास्तवमा फेरि दिएको नि हो, दिन चाहेको पनि हो। रेडी भएपछि अहिले पहिला हामीले क्याबिनेटबाट त्यो निर्णय गऱ्यौँ। त्यो निर्णय गरिसकेपछि उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापा चीनमा जाँदाखेरि अर्नीको हाइवेमा विस्तार गर्नलाई त्यो रकम लगानी गर्ने भनेर सम्झौता नि भइसक्यो। अब चाहिँ सुनिश्चित भयो त्यो।
सम्झौता भइसक्यो। र अब अर्को एउटा चासोको विषय के भने, जस्तो हामीले पाठ सिक्यौँ भनेर भन्यौँ, छिमेकी भारतसँग फेरि अब पाठ सिक्नुको मतलब छिमेकी भारतसँग चाहिँ ढोकै लाएर बस्ने भन्ने पनि होइन। अहिले सम्बन्ध विस्तारका लागि तपाईँले पहल गर्नुभएको छ, यो सकारात्मक पक्ष हो, सबैसँग मिलेरै काम गर्ने कुरा हुन्छ सरकारको। तर अब यहाँहरूलाई पनि थाहा छ, सबै नेपाली जनता पनि यही भनिरहेका छन्, भारतसँग सम्बन्ध राम्रो बनाउँदा बनाउँदै अरू छिमेकीहरूसँग पनि सम्बन्ध राम्रो बनाउनुपर्छ भन्ने कुरा छ। अब भारतसँग सम्बन्ध फेरि मजबुत भएपछि हिजोको दुःख कष्ट बेहोरेका हामीले समस्याहरू सबै बिर्सिएर हामी जाने हौँ र अरूसँगका सम्बन्ध विस्तारमा फेरि चुपचाप बस्ने पो हो कि हामी भन्ने खालको चिन्ता छ।
यो बिर्सनु हुँदैन भन्ने कुरामा चाहिँ हामी बिल्कुल सचेत छौँ। एक दोस्रो कुरा चाहिँ ढिलो नगरिकन अब फेरि प्रधानमन्त्रीज्यू भारतको भ्रमणपछि चाहिँ चीनको भ्रमणमा पनि जाँदै हुनुहुन्छ। त्यही अर्थमा अब विकल्पहरू सबै चाहिँ खोल्नुपर्छ अथवा विकल्पहरू सबै खुल्ला हुनुपर्छ। त्यस अर्थमा मैले सोझ्याउन खोजेको कुरा के भने अब अहिले 8वटा नाका खोल्न सकिन्छ उत्तरतिर भन्ने छ, अब त्यो एक एक गरी खोल्नुपर्छ होइन।
उत्तरतिर
अनि के सम्भावना हुनसक्छ होइन। अहिले राम्रो भयो यो चाहिँ अर्को बन्दरगाह पनि प्रयोग गर्न पाउने विशाखापट्टनम
भारतसँगको
बन्दरगाह अहिलेको नयाँ कुरा त्यही हो, त्यो पनि भएको छ।
नयाँ कुरा त्यही हो।
त्यसरी त्यस कारणले गर्दाखेरि अब कहाँ कहाँबाट के के विकल्प हुन सक्छन् चीन।
यद्यपि यो वाणिज्य मन्त्रालयसँग गर्ने प्रश्न हो सरकारको प्रतिनिधिका हिसाबले, जस्तो विशाखापट्टनमको जुन बन्दरगाह प्रयोग गर्न दिने भनेर भनेको छ नि, त्यो बन्दरगाह प्रयोग गर्न दिने भारतको निर्णय अथवा हामीले लिने जुन खालको परिस्थिति छ, व्यापारिक समुदायले त्यो त्यति भनौँ न कामयाबी हुँदैन, हाम्रो लागि त्यति व्यवहारिक छैन, त्यो धेरै टाढा छ भन्ने खालको कुरा गरेका छन् नि।
तर कुरा यसो हो, कुरा कसो हो भने अरू बन्द गरेर त्यो खोल्ने भने त होइन होइन, अरू यथावत राखेर त्यो पनि खोलेपछि त कमसेकम फाइदा धेरै नभए पनि बेफाइदा त हुँदैन। एक दोस्रो चाहिँ त्यसभित्र चाहिँ हामीले छुट्टै चाहिँ लकर जस्तो भनौँ न, छुट्टै चाहिँ कार्गो गरेर ल्याउने अथवा त्यहाँ चाहिँ डिब्बाहरूमा चाहिँ हामीले आफ्नै चाहिँ लकर गर्न सक्ने यस्ता सुविधाहरू पनि त्यहाँ छन् होइन। त्यस कारणले गर्दा मलाई के लाग्छ भने थप हुँदाखेरि कमसेकम होइन अरू नजिकबाट हुने जति त त्यसबाट नहोला होइन, बेफाइदा चाहिँ हुँदैन, फाइदै हुन्छ।
अब यो सरकारको काम कारबाहीकै सन्दर्भमा पछिल्लो पटक चाहिँ तपाईँको आफ्नो पार्टीले चाहिँ सरकारको काम कारबाहीको समीक्षा गरिरहेको भन्ने छ, यो के निष्कर्ष निकाल्यो पार्टीले चाहिँ, के भनिराखेको जस्तो? हामीले त यो प्रश्न उत्तर गऱ्यौँ यहाँ, हामीले पनि काम कारबाहीका बारेमा प्रश्नहरू मैले तपाईँसँग गरेँ, तपाईँले आफ्नो जवाब दिनुभयो, र तपाईँको पार्टीले चाहिँ के समीक्षा गरिराखेको छ?
हजुर हो, हाम्रो स्थायी समितिको बैठक बसेको थियो। त्यहाँ चाहिँ भनौँ न अब अहिलेको केन्द्रीय समितिको बैठकपछि भएका सबै योजना, नीति योजना कार्यक्रमहरू लागू कार्यान्वयनको दौरानमा चाहिँ के के समस्याहरू आए, उपलब्धिहरू के के भए त्यसको समीक्षा भयो, विहङ्गमै समीक्षा भयो। र त्यसका साथसाथै अहिले यो प्रदेश कमिटीहरू बनाउने अनि त्यसपछि गएर नियमित कामहरू छन्, यो चाहिँ नवीकरण आदि इत्यादिको विषयदेखि लिएर सरकारको कामको पनि समीक्षा भएको छ। र निष्कर्षमा के छ भने जनताको अपेक्षा निकै ठुलो छ, कार्यकर्ताको चाहिँ अपेक्षा पनि निकै ठुलो छ। त्यो अपेक्षा अनुसार काम त हुन सकेको छैन, तर अब अहिले सबै मन्त्रालयमा एउटा तयारीको चरण पुरा भएको जस्तो छ र अब चाहिँ पिकअप लिनुपर्छ, गति लिनुपर्छ। र अब गति नलिन सक्दा चाहिँ अब जुन खालको चाहिँ एउटा राजनीतिक ढङ्गले चाहिँ सकारात्मक माहौल बनेको थियो त्यसलाई चाहिँ सङ्गठनमा रूपान्तरण गर्न सकिँदैन, भौतिक रूपमा चाहिँ रूपान्तरण गर्न सकिँदैन। अझ बढी समीक्षा गरेर हरेक मन्त्रालयले चाहिँ अब पहिलो कुरा आम जनताको हितमा हैन, त्यसपछि गएर चाहिँ विकास निर्माण योजना यी लागू गर्ने, अझ खास गरी चाहिँ भनौँ न अहिले सबैभन्दा ठुलो चाहिँ समस्या पुनर्निर्माण हैन, भूकम्पबाट पीडित जनतालाई चाहिँ राहत दिने कुरामा, पूर्वाधारको विकास गर्ने कुरामा अलि विशेष रूपले केन्द्रित हुनुपर्छ भनेर विशेष निर्देशन दिएको छ स्थायी समितिको बैठकले।
यो सँगसँगै अब अगाडि चाहिँ तपाईँको पार्टी अध्यक्षले अब सरकार चाहिँ राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ भन्ने कतै बोल दिनुभयो र त्यसको केही दिन पछाडि प्रधानमन्त्रीले पनि भन्नुभयो कि राष्ट्रिय सहमतिको सरकार भयो भने पनि आफ्नै नेतृत्वमा बन्नुपर्छ भनेर भन्नुभयो। भने चाहिँ तपाईँको पार्टी अथवा पार्टी अध्यक्ष यो सरकारको विकल्पमा अरू कुनै राष्ट्रिय सरकार अथवा अरू खालका विकल्पहरूमा पनि जानुपर्छ भन्ने कुनै त्यस्तो मानसिकता निर्माण भएको हो अथवा दुई महत्त्वपूर्ण सरकारमा रहेका दुई महत्त्वपूर्ण पार्टीहरूका बीचमा केही आन्तरिक असहमतिहरू छन् सरकार सञ्चालनका सन्दर्भमा?
दुईटा पार्टीका बीचमा असमझदारी बिल्कुल छैन। अहिलेसम्म हामी समझदारीमै अगाडि बढेका छौँ। एक दोस्रो कुरा चाहिँ राष्ट्रिय सरकारको कुरा गर्दा चाहिँ यही सरकारलाई राष्ट्रिय स्वरूप दिनुपर्छ। हामी संविधान कार्यान्वयनको चाहिँ असाध्यै जटिल पेचिलो अवस्थामा छौँ। त्यो पेचिलो अवस्थालाई चाहिँ चिर्नका लागि र संविधान कार्यान्वयनलाई सहज बनाउनका लागि चाहिँ हामीलाई हाम्रो बिचमा दरिलो एकता चाहिन्छ। दरिलो एकता कायम गर्नका लागि चाहिँ अब काङ्ग्रेस सबभन्दा ठुलो पार्टी जो बाहिर छ नि, त्यो पार्टी पनि सरकारमा सामेल हुनुपर्छ र अब हुनसक्छ भनौँ न समझदारीमा चाहिँ अहिलेकै चाहिँ प्रधानमन्त्रीको चाहिँ अध्यक्षतामा चाहिँ त्यो राष्ट्रिय सरकार बनोस्, होइन समझदारीले चाहिँ अर्को पनि हुन सक्ने भयो। तर अहिले जे चुनौतीको सामना हामी गर्दैछौँ र अहिलेको राष्ट्रिय आवश्यकता चाहिँ एउटा चाहिँ राष्ट्रिय सरकार बनाएर जाँदाखेरि चाहिँ हामी आर्थिक विकासलाई तीव्रतर ढङ्गले अगाडि बढाउन सक्छौँ। आर्थिक समृद्धि अहिलेको महत्त्वपूर्ण कुरा हो। हामीले जतिसुकै कुरा गरे पनि चाहिँ यो संविधान चाहिँ उत्कृष्ट छ, धेरै चाहिँ अग्रगामी छ, यसले चाहिँ सबैका चाहिँ भावनाहरू समेटेको छ, मागहरूको सम्बोधन गरेको छ भने पनि आर्थिक विकास गर्न सकेनौँ भने त्यसको कुनै अर्थ र औचित्य हुँदैन। त्यसकारण आर्थिक विकास गर्नका लागि राष्ट्रिय एकता कायम हुनुपर्छ। राष्ट्रिय एकता कायम गर्नका लागि अब खास गरी काङ्ग्रेस, एमाले र माओवादी जसले मिलेर चाहिँ संविधान घोषणा गरे त्यसको कार्यान्वयनमा पनि चाहिँ एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। त्यस अर्थमा राष्ट्रिय सरकारको कुरा गरिएको हो। दुईटा पार्टीका बीचमा असमझदारी भएर त्यो कुरा भने होइन।
त्यस्तो विकल्प खोज्ने कुरा केही छैन?
छैन, छैन, बिल्कुल छैन।
अब तपाईँले नेतृत्व गरिरहेको मन्त्रालयले अहिलेसम्म के काम गर्यो, आगामी योजना के छन्? जस्तो हरियो वन नेपालको धन भनेर भनिन्थ्यो, हाम्रो चाहिँ के अरे यो सामुदायिक वनको जुन मोडेल छ त्यो अन्तर्राष्ट्रिय स्तरले अनुसरण गर्ने खालको छ भन्ने खालको पनि कुरा छ। वनलाई चाहिँ विकाससँग जोड्न, हाम्रो समृद्धिसँग जोड्नका लागि के त्यस्ता योजनाहरू तपाईँले ल्याउँदै हुनुहुन्छ, ल्याइसक्नुभयो अथवा के हुँदैछ?
अब सबभन्दा पहिलो त यो बिचमा के भयो, के गर्नुभयो भन्दाखेरि परिस्थिति त असाध्यै प्रतिकूल भयो। त्यसलाई अनुकूल बनाउनका लागि हर प्रयत्नहरू गरियो र असाध्यै ठुलो सङ्कट पैदा भएको हुनाले अब वनले के गर्न सक्छ त जनतालाई? अब अरू केही गर्न नसके पनि वन तथा भू संरक्षण मन्त्रालय जनताकै साथमा छ भनेर चाहिँ त्यसलाई चाहिँ भन्नका लागि अथवा चाहिँ प्रमाणित गर्नका लागि हामीले अब दाउरा त विकल्प हुन सक्दैन थियो। दाउरा वितरणको चाहिँ कार्यक्रम पनि चलायौँ, वितरण पनि गऱ्यौँ। अनि अहिले चाहिँ
त्यो कतिको सहभागिता रह्यो दाउरा वितरणमा मान्छेहरूको?
होइन, केही त्यसले केही न केही राहत दिए जस्तो महसुस भएको छ। यो चाहिँ काठमाडौँमा पनि अन्तत भयो नै भयो, मफसलका जिल्लाहरूमा काठमाडौँमा पनि त्यसले काम गर्यो भन्ने लागेको छ, नम्बर 1।
दाउरा राम्रै काम गर्यो,
नम्बर 2 चाहिँ अहिले वन तथा भू संरक्षण मन्त्रालयको चाहिँ असाध्यै चाहिँ महत्त्वपूर्ण कार्यभार भनेको चाहिँ तिनै भूकम्प पीडितहरूलाई र बाढी पीडितहरूलाई, पश्चिममा बाढी पीडित अनि यो मध्य पूर्वमा भनौँ यो चाहिँ भ्याली वरिपरिका जिल्लाहरू गोर्खासम्म भनौँ न, यहाँ चाहिँ भूकम्प पीडितहरूलाई काठ 90% छुटमा काठ उपलब्ध गराउने कुरामा चाहिँ हामी लागिरहेका छौँ। निर्देशिका अब मन्त्री परिषदबाट पास भइसक्यो घर निर्माण गर्नका लागि।
घर निर्माण गर्ने सन्दर्भमा।
हाम्रो चाहिँ कुरा के हो भने 2 लाख सरकारले अनुदान दिन्छ, 3 लाख एउटा समूह बनाएर सामूहिक जमानीमा जसको धितो छैन भने पनि 3 लाख ऋण उसले पाउँछ। 2 लाख र 3 लाखले 5 लाख हुन्छ। 5 लाखमा हामीले 75 CFT काठ अथवा क्युबिक फिट काठ दियौँ भने
90% छुटमा
दियौँ भने कमसेकम टाउको ओत्ने एउटा सानो घर बन्छ भन्ने हिसाबले अहिले चाहिँ एकदम छिटोभन्दा छिटो सुलभ तरिकाले होइन, सहज तरिकाले भनौँ न, सुलभ त 90% छुटमा गइहाल्यो, त्यो काठ वितरण गर्ने कुराको निर्देशिका पास भइसकेको छ। ती निर्देशिकामा चाहिँ हामीले के स्पष्ट गरेका छौँ भने त्यो जुन जुन जिल्लामा अतिशय रूपमा भूकम्पले प्रभावित भएको छ होइन, ती ती जिल्लामा काठ पुग्छ भने तीबाट दिने, पुग्दैन भने अरू जिल्लाबाट पनि ल्याएर दिने। ती सबै जिल्लाहरूमा जिल्ला सदरमुकाममा टिसिएन छ भने अनि वन पैदावार आपूर्ति समिति छ भने त्यसमार्फतै वितरण गरिन्छ। त्यो वितरण गर्नका लागि पनि प्रमुख जिल्ला अधिकारीको चाहिँ संयोजकत्वमा एउटा समिति बनाइन्छ, जसमा चाहिँ डिएफओ लगायतका चाहिँ जिल्ला स्थित अन्य अधिकारीहरू पनि त्यहाँ सदस्य हुन्छन्, त्यसले वितरण गर्छ। आवश्यक परे नयाँ संयन्त्र पनि बनाउन सकिन्छ। मन्त्रालयको तर्फबाट र यो वन विभागको तर्फबाट पनि त्यहाँ आवश्यक परे अनुगमन पनि हुन्छ। त्यसरी काठ वितरण गर्ने अब निर्देशिका त पारित नै भइसकेको छ। अब हामी कार्यक्रम बनाउँदैछौँ, दिन तोकेर ती प्रत्येक सदरमुकामहरूबाट चाहिँ डिपो खोलेर चाहिँ हामी काठ वितरण गर्छौँ। अब वन मन्त्रालयले के गर्दैछ र के गर्ने योजना छ भन्दाखेरि वन मन्त्रालयको चाहिँ यो त अब तत्काल कामहरू भए।
गर्नुपर्ने कामहरू भए।
अलि दीर्घकालीन ढङ्गले के सोचेको छ त भन्दाखेरि दीर्घकालीन ढङ्गले सोद्धाखेरि तपाईँले भन्नुभयो नि हो, वास्तवमा हिजो हरियो वन नेपालको धन भनेर हामी गर्व गर्थ्यौँ, आज हरियो वन तस्करको धन भन्ने जस्ता कुराहरू पनि आउन थालेको छ, वन फडानी पनि भइरहेको छ।
हो
र अब म तपाईँलाई के विश्वास दिलाउँछु भने हिजो त सरकारी कर्मचारीले समेत काम गर्ने अवस्था थिएन मधेसमा, सबै सरकारी कार्यालय समेत बन्द थिए, जहाँ चाहिँ जङ्गल घनीभूत छ होइन, जहाँ चाहिँ वनको धेरै काम हुन्थ्यो ती नै सरकारी कार्यालयहरूले काम गर्न सक्दैनथे। अब त त्यो स्थितिको बिस्तारै अन्त हुँदैछ।
हो,
त्यसकारण अब हामीले चाहिँ दीर्घकालीन रूपमा गर्नै पर्ने काम, नगरी नहुने काम के हो भने वैज्ञानिक वन व्यवस्थापन। वैज्ञानिक वन व्यवस्थापन त्यसको बहुआयामिक महत्त्व छ होइन। जस्तो अहिले त हामी सुख के अरे ढला पडा सुक्खा ठडा यिनीहरू पहिला गर्छौँ, अहिले नै रुख त नयाँ रुख हरियो रुख त हामी काट्दैनौँ, परे आवश्यक परेदेखि भोलि त्यो पनि काट्नुपर्छ, किनभने उमेर पुगेकालाई चाहिँ अब फेरि त्यो धरतीको पौष्टिक खर्च गर्नु त हुँदैन होइन, त्यो त गोडमेल जस्तो नै हो, नगोडे त बाली नै हुँदैनन्। त्यसकारण चाहिँ वैज्ञानिक वन व्यवस्थापन गर्नै पर्ने कुरा हो। र अहिले भर्खरै मात्रै अब मैले अहिले अलि पहिलादेखि भने वैज्ञानिक वन व्यवस्थापन वैज्ञानिक वन व्यवस्थापन भनेर मैले त के सोचेँ भने यो ओरिएन्टेसन दिएपछि त यही निर्देशन हो भइहाल्ला नि भनेर, तर भएन। नभएपछि अहिले मैले के भनेको छु भने अहिले तत्काल सुरु गर्ने तराईका 5वटा जिल्ला जस्तो कपिलवस्तु, नवलपरासी, रूपन्देही, मोरङ होइन लगायतका जिल्लाहरूमा चाहिँ कैलाली, त्यसमा चाहिँ 5वटा जिल्लामा तराईबाट सुरु गर्ने, अनि यता सिन्धुपाल्चोक, रामेछाप, अनि यता काभ्रे, गोर्खा, त्यो अलि भूकम्पले प्रभावित भएका पनि पहाडी जिल्ला 4वटा, तराईका जिल्ला 5वटाबाट तत्काल सुरु गर्ने, एक हप्ताभित्र सुरु गर्ने र त्यो सुरु गरेको चाहिँ डिटेल रिपोर्ट पनि गर्ने भनेर ठोस ठोस 1 2 3 भनेर चाहिँ मैले त्यसरी भनेको छु।
पहाडी
र
वैज्ञानिक वन व्यवस्थापनको सन्दर्भलाई
वैज्ञानिक वन व्यवस्थापनको सन्दर्भमा अनि त्यसका साथसाथै मैले अघि नै पनि सन्दर्भमा भनेको थिएँ, हामी चाहिँ एउटा जुलोजिकल गार्डन बनाउँदैछौँ अथवा प्राणी उद्यान बनाउँदैछौँ। त्यसको चाहिँ पहिला 50 लाख रुपियाँ छुट्याइएको रहेछ, अहिले 4.5 करोड अर्थ मन्त्रालयबाट स्वीकृत भएछ। त्यतातिर चाहिँ हामी गर्दैछौँ विधि विज्ञान प्रयोगशाला। अनि त्यसपछि धेरै वर्षदेखि चाहिँ रोकिरहेको चाहिँ एउटा राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको बैठक जो वन मन्त्रीको अध्यक्षतामा हुन्छ, प्रधान सेनापति, महानिरीक्षकहरू, गृह सचिव, अर्थ सचिव, रक्षा सचिव लगायतका त्यहाँ सदस्य हुन्छन्। त्यहाँ हामीले चाहिँ बैठक बसेर अरू निर्णयका अतिरिक्त चाहिँ एउटा ग्रिन बेन्चसम्म बनाएर चाहिँ जाने भनेर भनेका छौँ। र यसरी नीतिगत रूपमा पनि अनि यो चाहिँ योजनागत रूपमा पनि कार्यक्रमिक रूपमा पनि तात्काल गर्नुपर्ने काम अनि अलिकति अल्पकालीन काम र दीर्घकालीन कामको चाहिँ छुट्याएर 27 बुँदे प्रतिबद्धता जारी पनि गरिएको छ। त्यसो गर्ने र अझ मैले यी सबैलाई समग्रमा संश्लेषण गरेर के राख्न चाहन्छु यो अवसरमा भनेदेखि हाम्रो ध्यान चाहिँ हरियो वन नेपालको धन त भनेको छ, यसले राष्ट्रिय आयमा कति योगदान गरेको छ, कति राष्ट्रिय योगदान आय वृद्धि गरेको छ, त्यो पनि चाहिँ एकदम ठोस हुनु पर्यो। दोस्रो रोजगारी हुनु पर्यो, होइन? वनले त दिनु पर्यो नि त, होइन?
समृद्धिसँग सँगै र अन्त्यमा हामी समय एकदम अन्तिममा छ, हो
समृद्धिका लागि वन भन्ने कुरा रियल लाइफमा त्यो देखिनु पर्यो।
देखिनु पर्यो।
हजुर,
हो, त्योलाई सहयोग गर्ने गरिकन तपाईँहरूसँग साझेदारी गर्ने गरिकन अन्तर्राष्ट्रिय संस्थाहरू काम गरिरहेका थिए, तर अहिले आएर वनलाई तपाईँको समृद्धिसँग जोड्ने, दिगो वन व्यवस्थापनमा सहयोग गर्ने त्यस्ता विभिन्न दात्री निकायहरू तपाईँसँगैकै बेलामा बिदा हुने भने बिचैमा चाहिँ छोडेर जानुपर्ने परिस्थिति बनाएको छ। त्यो त्यति राम्रो कुरा हो?
त्यो त्यति राम्रो कुरा होइन, त्यति मिठो पनि भइरहेको छैन। तर म मन्त्री भएपछि डे वानदेखि नै त्यो कुरा थाहा पाएपछि म आफै सम्मिलित भएर आधा दर्जनभन्दा बढी मिटिङहरू गरेँ। अब सचिव सहसचिवहरूले त कति गर्नुभयो कति गर्नुभयो। अब तिनवटा संस्था हुन् त्यो बहुसरकारवाला वन कार्यक्रमलाई चाहिँ सहयोग गर्ने, एउटा फिनिसको चाहिँ क्लियर कट कुरा के आयो भने त्यहाँको राष्ट्रपति पनि फेरिएको अनि उनीहरूको चाहिँ पोलिसी पनि फेरिएको। त्यसको साथसाथै उहाँहरूले के पनि भन्नुभयो भने हाम्रो अर्थतन्त्र चाहिँ अलिक कमजोर भएको छ, अब सहयोगको राशि चाहिँ हामी चाहिँ घटाउँदैछौँ, कतिपय चाहिँ अब हामी निरन्तरता दिन सक्दैनौँ भनेर क्लियर कट चिठी लेख्नुभयो, त्यो छर्लङ्गै भइहाल्यो। अब रह्यो डिफिट र स्विसको कुरा, होइन? उहाँहरूले चाहिँ अब भनौँ न केही चाहिँ शर्तहरू राख्नु भएको थियो, होइन? अन्तिममा चाहिँ एउटा इन्टिटीको कुरा आएको थियो, त्यसमा पनि हामीले मध्यमार्गी बाटो खोज्नलाई चाहिँ कोसिस गऱ्यौँ। पछि उहाँहरूले के भन्नुभयो भने हाम्रो पोलिसी नै चेन्ज भएको छ भनेर भन्नुभयो। र अब यसमा नि अब जस्तो 83% रकम उहाँहरू आफैले खर्च गर्नुहुन्थ्यो, माथिदेखि तलसम्म आफ्नै चाहिँ नेटवर्क बनाएर 17% मात्रै चाहिँ वन मन्त्रालयले खर्च गर्थ्यो। र फेरि हामी यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग समेत गठन भएको र संहितामा जाने सन्दर्भमा चाहिँ हामी अहिले अन्तरिम कालमा जस्तोमा छौँ, त्यसकारण हामी यसमा लचिलो छौँ भनेर निकै कोसिस गर्दाखेरि पनि उहाँहरूले चाहिँ अब हाम्रो पोलिसी फेरियो। यहाँका अधिकारी के भन्छन्, नेपालमा काम गर्ने ती दाताका प्रतिनिधिहरू के भन्छन् भने यो हाम्रो कुरा होइन, उतैबाट पोलिसी चेन्ज हो भन्ने हुन्छन्। अब हामीले अझै पनि तपाईँहरू विचार गर्नुहोस् भनेका छौँ। तर मेरो कुरा के छ त भन्नुहुन्छ भने देशको चाहिँ आधारभूत हितमा चाहिँ असर पर्ने गरी त हामीले फेरि सम्झौता गर्नुहुन्न।
गर्नुहुन्न। हवस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मेरो पनि धेरै धन्यवाद।
हवस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो वन मन्त्री अग्नि सापकोटा, जोसँग हामीले सरकारका काम कारबाही, मुलुकको समसामयिक राजनीति र उहाँले नेतृत्व गरिरहेको वन मन्त्रालयका योजना, अहिलेका कार्यक्रम लगायत विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।